उपस्थित भद्र महिला तथा सज्जनवृन्द, तपाईहरूको उपस्थितिले सङ्गीत, साहित्य, कला र नाट्य क्षेत्र आफै प्रोत्साहित भएको छ। तसर्थ यस क्षेत्रलाई प्रोत्साहन गर्नुहुने सम्पूर्ण मानिसहरू हाम्रा लागि देवता सरह हुन्छन्। तसर्थ यस प्रेक्षालयमा उपस्थित तपाईहरू सबैजना देवता र देवी सरह हुनुहुन्छ। एटलिस्ट मैले जस्तो आफ्नो कर्ममा विश्वास गर्ने मान्छेको लागि तपाईहरू सबैमा हार्दिक अभिवादन। एउटा कलाकारको नाताले सबैभन्दा पहिलो कुरो उसको माइन्डसेटमा, उसको मस्तिष्कमा जहिले पनि आइराख्ने र उसका प्रत्येक क्रियाकलापलाई नै नियन्त्रण गर्न सक्ने क्षमता राख्ने कुरो भनेको उसको मुड हुने रहेछ। अहिले राष्ट्रको मुड अनुकूल छैन। राष्ट्रको मुड अनुकूल नभएको बेला कलाकार जो आफैमा एउटा भावुक प्रकृतिको हुन्छ, उसको मुड अनुकूल हुनु स्वाभाविक हुनै भएन। तसर्थ बाढी पीडित यो जुन विनाशकारी दृश्य, बलात्कृत प्रकृतिको असाध्यै विद्रूप स्वरूपसँग हामीले साक्षात्कार गर्ने मौका पायौँ गत हप्ता। त्यसबाट क्षति बेहोर्नुहुने, दिवंगत हुनुहुने सम्पूर्णमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र यो मुस्कान पुनः हाम्रो अधरमा फर्कनका लागि केही समय आवश्यक हुन्छ होला। यद्यपि चाडबाडको मौसम सुरु भएको छ, दसैँ आइ नै सक्यो, केही दिन पश्चात तिहार आउँछ, नेपाल सम्बत आउँछ, छठ पर्व आउँछ, डुङ्गुर चाडबाडहरूले ढोका ढकढकाइरहेका छन्। यस्तो मुडको बावजुद पनि तपाईहरू सबैमा समृद्धशाली महसुस गर्नका लागि ब्रह्माण्डका सबैभन्दा शक्तिवान ईश्वरले सामर्थ्य प्रदान गरून्, मेरो हार्दिक शुभकामना छ। जहाँसम्म आजको प्रसङ्गको कुरो छ र त्यो प्रसङ्गसँग प्रत्यक्ष जोडिनु भएको हरिबहादुर थापाजीको कुरो छ, यी दुवै कुराका बारेमा र तपाईहरू जस्तो बौद्धिक समुदायहरू श्रोताका रूपमा प्राप्त गरेको अवस्थामा धेरै घन्टासम्म म त्यसबारे विवेचना गर्न सक्ने सामर्थ्य राख्छु होला भने जस्तो अनुभूत गर्दछु। तथापि राइट टु the point अथवा जुन बिन्दुलाई प्रकाश पार्दा बाँकी सम्पूर्ण सहायक बिन्दुहरू आफै प्रत्यक्ष उजागर हुनेछन्, त्यही बिन्दुमा सोझै प्रवेश गर्ने अनुमति चाहन्छु। र त्यो भनेको जीवनको सर्वाधिक महत्त्वपूर्ण गुणसँग जोडिएको छ, जसलाई बारम्बार यस्ता सयौं मञ्चमा मैले उद्बोध गर्ने गरेको छु। त्यो भनेको निष्ठा। मानिस दुई प्रकारका हुन्छन्। सर्वप्रथम त ऊ मानिसका रूपमा मानिसै हुन्छ, उसलाई मानिस भनेर चिनाउनका लागि अरू थप विशेषणको आवश्यकता नै पर्दैन। तर केही मान्छे चाहिँ विशेष हुन्छन्। त्यसरी केही मानेमा विशेष बनेका मानिसहरू चाहिँ मेरा लागि श्रद्धाका पात्रहरू बन्ने गर्दछ। केही कारणले गर्दा विशेष बन्नुभएका कारणले हरिबहादुर थापाजी पनि मैले श्रद्धा गर्ने मान्छेहरूमध्ये पर्नुहुन्छ। मानिसबाट किन उहाँ विशेष मानिसका रूपमा मैले उहाँको क्रियाकलापहरूलाई आङ्कलन गर्न थालेँ, त्यसको पछाडि एकमात्र कारण छ, त्यो हो निष्ठा। मलाई के लाग्छ भन्नुहोला भने एउटा मान्छेले थुप्रै कामहरू चाहे जतिको सन्तुष्टि प्राप्त हुने गरिकन एउटा जुनीमा सम्पन्न गर्नै सक्दैन। एउटा मान्छेले एउटै काम त सम्पन्न गर्न सक्दैन। थुप्रै कामहरू यो जुनीमा म सम्पन्न गरेर देखाउँछु भनेर अगाडि बढ्नु भनेको कुनै पनि कामलाई अपेक्षित मात्रामा सम्पन्न गर्न नसक्नु नै हो। तसर्थ बुद्धिमत्तापूर्ण निर्णय चाहिँ कहाँनिर गएर अवस्थित हुन्छ होला भने यदि त्यो मानिसले एउटा काम चाहिँ म सम्पन्न गर्नका लागि जीवनभर प्रयत्नशील रहन्छु भनेर सङ्कल्प गरेको अवस्था छ भने, जे कुरा मैले भर्खरै यस प्रेक्षालयमा अनुरोध गरेँ त्यही कुरा 100% वरिष्ठ कलाकार हरिबहादुर थापाजीमा लागू भएको म देख्दछु। उहाँले जीवनमा अरू केही पनि गर्नु भएन, उहाँले कलाकारिता मात्रै गर्नुभयो। जीवनमा थुप्रै विकल्पहरू थिए होलान् उहाँको पनि। थुप्रै विकल्पका बावजुद कलाकार बन्न रुचाउनु भयो, कलाकार बनेकोमा गर्व गर्नुभयो र कलाकारिताका लागि जे जस्तो जुन हदसम्म जसरी जानिएको छ त्यसलाई अवलम्बन गर्दै जानुभयो। कसरी जानुभयो? अत्यन्त निष्ठापूर्वक जानुभयो। एउटै मात्र काम गर्न खोज्नुभयो कलाकारिता, र त्यो कलाकारिता अत्यन्त निष्ठापूर्वक रूपले उहाँले अगाडि बढाउनु भयो। त्यस कारणले गर्दाखेरि मानिसबाट उहाँ विशेष हुनुभयो। विशेष मानिस भएको कारणले गर्दा म उहाँलाई अघोर श्रद्धा गर्दछु। तपाईँ एकछिन आँखा चिम्लिएर सोच्नुहोस्, हाम्रै देशमा पनि अन्तर्राष्ट्रिय ख्यातिका गर्व गर्न लायक अन्तर्राष्ट्रिय सम्मान यदि कसैले जितेको छ भने या त त्यो कलाकारले जितेको छ या त त्यो खेलाडीले जितेको छ। भर्खरै रिलिज भएको साम्बाला सिनेमाको कुरा गर्नुहोस्, अविनाशजीले लेख्नुभएको स्क्रिप्टको कुरा गर्नुहोस्, जो विश्वका 101 प्लेटफर्ममा उत्कृष्ट साबित भएका छन् र अन्तर्राष्ट्रिय स्तरको पुरस्कार ग्रहण गरेका छन्। खेलाडीहरू पनि त्यही हो, दत्तचित्त भएर उनीहरूले आफूले जानेको खेलमा निष्ठापूर्वक लागिरहे। कुङफु जान्ने खेलाडीले कुङफु नै खेलिरह्यो, कराते जान्ने खेलाडीले कराते नै खेलिरह्यो। अन्तर्राष्ट्रिय मञ्चमा उसको त्यो निष्ठा पुरस्कृत भएको हो। यी दुईटा विधालाई छोडेर हामीले अरू कुनै विधामा पनि त्यसरी अन्तर्राष्ट्रिय ख्याति प्राप्त भएको छ त भनेर प्रश्न गऱ्यौँ भनेदेखि त्यसको उत्तर प्राप्त गर्नका लागि हामीलाई केही घन्टा बिताउनु पर्ने हुन्छ र अन्तमा हामी निरुत्तरित हुन्छौँ। किन? किनभने अन्य काम हामीले निष्ठापूर्वक गरेका रहेनछौँ। अन्य काम हामीले निष्ठापूर्वक नगरेका कारणले गर्दाखेरि अन्य काममा हामीले आफूलाई मानिसबाट विशेष मानिसका रूपमा रूपान्तरित गर्न सकेका रहेनछौँ। तसर्थ जीवनमा एकजना मान्छेले एउटा काम निष्ठापूर्वक सम्पन्न गर्न सक्यो भने मुलुकलाई उसले लगाउन सक्ने सबैभन्दा ठुलो गुण नै त्यही हो र मुलुकले प्राप्त गर्न सक्ने, एउटा मान्छेबाट प्राप्त गर्न सक्ने सबैभन्दा ठुलो योगदान पनि त्यही नै हो भन्ने मैले अनुभव गर्न थालेको छु। हरिबहादुर थापाजीले, पुनः म दोहोऱ्याउन चाहन्छु, जीवनभर कलाकारितामै आफूलाई संलग्न राख्नुभयो र त्यो काम जथाभावी हेलचेक्राइ रूपले अथवा सस्तो लोकप्रियता हासिल गर्नका लागि लालायित भएर होइन, साँच्चीकै समाजका आदर्शहरूलाई अगाडि बढाउनका लागि सङ्गीत नाट्य कर्मको सेवा गर्नुभयो र अत्यन्त निष्ठापूर्वक गर्नुभयो। तसर्थ उहाँ श्रद्धेय हुनुहुन्छ। त्यस्तो श्रद्धेय व्यक्तिलाई उहाँको जीवनलाई आँखीझ्यालबाट पृथक पृथक स्वरूपका पाटाहरूलाई हेरे सरह हो नि यो पुस्तक भनेको त। कसैले कसरी देख्या होला, कसैले कसरी देख्या होला, मैले पनि उहाँलाई कसरी देखेँ भन्ने एउटा सानो आलेख छ यो पुस्तकमा। त्यसरी त्यो पृथक पृथक स्वरूपमा देखिएको एउटा सिङ्गो आकृतिलाई सिङ्गो आकृतिकै रूपमा हेर्नका लागि यस किसिमका समारोहहरूले सहायक भूमिका निर्वाह गर्न सक्छन् होला र त्यस क्षेत्रको असाध्यै भलो चिताउने मान्छेका रूपमा मैले त्यहाँ आफूलाई उपस्थित गराउनुपर्छ। त्यो मेरो कर्तव्यको प्राथमिकताको उच्च सूचीमा पर्दछ भन्ने महसुस गरेर म यहाँ उपस्थित भएको हुँ। म हरिबहादुरजीको चाहिँ आउँदा दिनहरू पनि उहाँको निष्ठावान कला यात्रामा कुनै बाधा आइ नपरोस्, अझै पनि उहाँले थुप्रै कुराहरू गर्न सक्ने सम्भावनाहरू छन्, त्यसका लागि उहाँमा जाँगरको कमीको महसुस कहिले पनि नहोस् भन्ने शुभचिन्तना अभिव्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।